सभाका सदस्यहरू, अब म आजको कार्यसूचीको दोस्रो नम्बरमा रहेको अध्यक्षद्वारा प्रस्तुत हुने गौरीगञ्ज गाउँपालिकाको आब 2082-83 को गाउँपालिका नीति तथा कार्यक्रम र उक्त नीति तथा कार्यक्रम सभाबाट पारित गरियोस् भन्ने सम्बन्धी प्रस्ताव यस सम्मानित सभा समक्ष पेश गर्दछु। गौरीगञ्ज गाउँपालिका गाउँसभाको 17औं अधिवेशनमा अध्यक्ष श्री फूलबती राजवंशीद्वाराबाट प्रस्तुत आब 2082-83 को वार्षिक नीति तथा कार्यक्रम मिति 2082 असार 9 गते सोमबार। सभाका सदस्यहरू, गौरीगञ्ज गाउँपालिका गाउँसभाको 17औं अधिवेशनको यस गरिमामय भेलामा उपस्थित सम्पूर्ण गाउँसभा सदस्यलाई सभाका अध्यक्षको हैसियतले हार्दिक स्वागत गर्दछु। लोकतन्त्र स्थापनाको लागि आफ्नो जीवन बलिदान गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति उच्च सम्मान र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै घाइते र अङ्गभङ्ग हुनुभएका नागरिकको स्वस्थ लाभको कामना गर्दछु। सभाका सदस्यहरू, भौगोलिक रूपमा झापा जिल्लाको पश्चिम दक्षिण क्षेत्रमा अवस्थित यस गौरीगञ्ज गाउँपालिकाको पूर्वमा झापा गाउँपालिका, पश्चिममा मोरङ जिल्लाको रतुवामाई नगरपालिका, उत्तरमा गौरदर शिव सतासी नगरपालिकाको भूभाग एवं दक्षिणमा मित्र राष्ट्र भारतसँग सिमाना जोडिएको छ। आदिवासी जनजाति, क्षेत्री बाहुन, दलित, मधेसी, मुस्लिम पिछडा वर्ग र अन्य समुदाय समेतको बसोबास रहेको यस पालिकामा राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्या 35,506 र घरधुरी संख्या 8,547 रहेको छ। 101.35 वर्ग किलोमिटर कुल क्षेत्रफल रहेको यस गाउँपालिकाको पूर्व पश्चिम हुँदै बीचबाट हुलाकी राजमार्गले खिचलेको छ। ऐतिहासिक, धार्मिक, सांस्कृतिक लगायतका सम्पदाले सजिएको गौरीगञ्ज गाउँपालिकामा कन्काईमाई, रतुवा, किस्नी, कमल बनियानी, रामचन्द्रे लगायतका खोलाहरू रहेका छन्। धान, मकै, गहुँ जस्ता खाद्यान्न बालीको प्रचुरता रहेको यस पालिकामा सागसब्जी, दलहन र तेलहन बालीको समेत उल्लेख्य उत्पादन हुने गरेको छ। सभाका सदस्यहरू, हामी निर्वाचित भएर आएको 3 वर्ष व्यतीत भइरहेको छ। विगतका स्थानीय निकायहरू स्थानीय तहमा रूपान्तरण भएपछि नागरिकका आवश्यकताहरू पनि दिनानुदिन बढिरहेका छन्। सीमित स्रोत र साधनले असीमित आकांक्षाहरू परिपूर्ति गर्न कठिनाई हुन्छ। तर पनि प्रचलित ऐन नियमको परिधिमा रही स्थानीय आवश्यकता, नागरिकको आकांक्षा र हाम्रो पालिकाको आर्थिक अवस्था समेतलाई आधार मानी विकासमा समान पहुँच अभिवृद्धि गर्न हाम्रो साझा प्रयास भइरहेको बेहोरा यस सम्मानित सभा समक्ष स्मरण गराउँदछु। समय सापेक्ष रूपमा बदलिँदो आवश्यकता, नागरिकले हामीप्रति गरेको भरोसा र विश्वासलाई अक्षुण्ण राख्न प्रगति पथमा लम्किने सन्दर्भमा हाम्रा सामु निम्न बमोजिमका अवसर र चुनौतीहरू रहेका छन्। अवसर: संविधानत अधिकार सम्पन्न स्थानीय सरकार स्थापना भई एकल अधिकार सहित संघ र प्रदेशसँग विविध साझा अधिकार किटान हुनु, आफ्ना अधिकार क्षेत्रका विषयमा ऐन कानून निर्माण गरी लागू गर्नु, नागरिकताका अधिकार सुनिश्चित गर्न पालिकाको तर्फबाट नीति तथा कार्यक्रम बमोजिम बजेट परिचालन गर्ने अधिकार प्राप्त हुनु। गाउँपालिकाका क्षेत्रभित्र धार्मिक, सामाजिक, सांस्कृतिक र जातिगत सम्प्रदाय बीचको विविधतामा एकता कायम रहनु, गाउँपालिका क्षेत्रमा उत्पादित कृषिजन्य उत्पादनलाई बजारसम्म पुर्याउन सबै वाडामा सडक पूर्वाधारको पहुँच हुनु। चुनौती स्थानीय स्तरमै रोजगारीको अवसर सिर्जना गरी युवालाई विदेश पलायन हुनबाट रोक्नु, शिक्षामा गुणस्तर कायम गर्दै उत्कृष्ट नतिजा हासिल गर्नु, परम्परागत निर्वाहमुखी कृषि प्रणालीमा सुधार गरी युवा जनशक्तिलाई व्यावसायिक कृषितर्फ आकर्षित गर्नु, भौतिक पूर्वाधार लगायत अन्य विकासको समानुपातिक पहुँचमा वृद्धि गर्नु, गरिबी र सामाजिक असमानता हटाउनु आदि। गाउँसभा सदस्यहरू महत्त्वपूर्ण अवसरलाई उपयोग गर्दै हाम्रा सामु रहेका चुनौतीको सामना गर्नु अहिलेको आवश्यकता हो। चुनौतीलाई अवसरमा बदल्दै समृद्धि गाउँपालिकामा निर्माण गर्नु हाम्रो परम दायित्व समेत हो। अहिलेको यही परिस्थितिमा हामी गौरीगञ्ज गाउँपालिकाको आब 2082-83 को नीति तथा कार्यक्रम निर्माणको चरणमा छौँ। प्रस्तुत नीति तथा कार्यक्रम नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन 2074, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, दिगो विकास लक्ष्य 2030 सम्मको मार्गचित्र 16औं योजना आब 2081-82 र 2085 र 86 स्थानीय तहको योजनामा तर्जुमा दिग्दर्शन 2078 गाउँपालिकाको आवधिक योजना र मध्यमकालीन योजना, मध्यमकालीन खर्च संरचनाको मर्म र भावना अनुरूप तयार गरिएको छ। गाउँपालिकाको दूरदृष्टि, दिगो विकास र समृद्धि गौरीगञ्जको आधार सुशासन सहितको आर्थिक विकास र पूर्वाधार। सभाका सदस्यहरू, अब म चालु आब 2081-82 को हालसम्मका प्रमुख गतिविधिको संक्षिप्त विवरण प्रस्तुत गर्दछु। हालसम्मका मुख्य गतिविधिहरू: गौरीगञ्ज गाउँपालिका भित्रका सामुदायिक शैक्षिक संस्थामा कक्षा 11 र 12 मा अध्ययनरत विद्यार्थीलाई निशुल्क शिक्षाको व्यवस्था, सामुदायिक विद्यालय अन्तर्गत कक्षा 9 मा अध्ययनरत सम्पूर्ण छात्राका साथै उत्कृष्ट जीपीए हासिल गरेका गरिब तथा जेहेन्दार छात्राहरूलाई समेत साइकल वितरण, विपन्न तथा जेन्दार विद्यार्थीलाई प्राविधिक तथा उच्च शिक्षा अध्ययनमा प्रोत्साहन गर्न पूर्ण तथा आंशिक छात्रवृत्तिको व्यवस्था, सामुदायिक विद्यालयमा यी हाजिरीको व्यवस्था, विद्यालयमा स्काउट शिक्षालाई निरन्तरता, स्वस्थ जीवनको लागि विद्यालय स्तरमा योग तथा सङ्गीत शिक्षा सञ्चालन, गौरीगञ्ज आधारभूत अस्पतालमा विशेषज्ञ चिकित्सक सहित अन्य आवश्यक जनशक्ति, उपकरण तथा सेवा विस्तार गरी 24 घण्टा सेवा सुचारू, सम्बन्धित स्वास्थ्य संस्थासँगको समन्वयमा गौरीगञ्ज आधारभूत अस्पतालमा मानसिक रोग तथा आँखा उपचार सम्बन्धी सेवा सञ्चालन, विपन्न तथा दीर्घरोग भएका घर परिवारलाई स्वास्थ्य बीमा कार्यक्रममा अनुदान, पूर्ण अपाङ्गता तथा सुत्केरीहरूलाई लक्षित गरी निशुल्क एम्बुलेन्स सेवा सञ्चालन, गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित गाउँपालिकाको रूपमा कायम, गाउँपालिकावासीका परिवारका सदस्यको दुखद निधनमा पालिकाको तर्फबाट सहानुभूति प्रकट गर्दै सहयोग स्वरूप दुःखको साथी भरोसा राखौं गाउँपालिकामाथि कार्यक्रमको निरन्तरता, बालमैत्री गाउँपालिका निर्माणमा निरन्तरता, कृषि योग्य भूमिमा सिंचाई सुविधाको लागि कृषि विद्युतीकरण कार्यक्रम, कृषकलाई व्यावसायिक कृषितर्फ आकर्षित गराउन औजार उपकरण र अनुदान कार्यक्रमलाई निरन्तरता, कृषितर्फ गरा घटाउ उत्पादन बढाउ कार्यक्रम सञ्चालन, रासायनिक मल एवं विषादीको प्रयोगलाई न्यूनीकरण गर्दै प्राङ्गिक मलको उत्पादन र प्रयोग गरी अर्गानिक खेतीतर्फ कृषकलाई उन्मुख गराउने सम्बन्धी कार्यको सुरुवात, सामुदायिक पशु बन्ध्याकरणका लागि शिविर सञ्चालन, स्थानीय स्तरमै व्यवसायतर्फ युवाहरूलाई आकर्षित गराउन विभिन्न सिप विकास तालिम, गाउँपालिकाभित्रका सहकारी संस्थाको अभिलेखीकरण र सहकारी विभागद्वारा लागू गरिएको सहकारी तथा गरिबी सम्बन्धी व्यवस्थापन सूचना प्रणाली उपमेशमा सहकारी संस्थालाई आबद्धता, संघ तथा प्रदेश सरकार समेतको समन्वयमा भौतिक पूर्वाधारजन्य योजनाहरूको निर्माण कार्यमा निरन्तरता, विपद न्यूनीकरणको लागि विपद पूर्व तयारी, विपद व्यवस्थापन, प्रतिकार्य र पुनर्स्थापनाको कार्यमा निरन्तरता, सर्पदंशबाट पीडित बिरामीको लागि नेपाल रेड क्रस सोसाइटीसँगको समन्वयमा निशुल्क सर्पदंश उपचारको व्यवस्था, स्थानीय नागरिकलाई न्यायमा सहजता ल्याउन न्यायिक समिति मार्फत न्याय निरूपण, हालसम्म ऐन 10, नियमावली 3, कार्यविधि 35 र मार्गदर्शन नियमावली 2 समेत जम्मा 50वटा गाउँपालिका कानुन निर्माण गरी लागू गरिएको। सभाका सदस्यहरू, आर्थिक वर्ष 2082-83 मा गौरीगञ्ज गाउँपालिकाको मुख्य नीति निम्न बमोजिम रहेको छ। गौरीगञ्ज गाउँपालिकाको मुख्य नीति 1. कृषि क्षेत्रलाई पहिलो प्राथमिकता दिँदै कृषि आधुनिकीकरणको लागि कृषि यान्त्रिकरण र व्यवसायीकरणमा जोड दिइनेछ। 2. गाउँपालिका स्तरीय गौरवका योजनाहरू मार्फत विपन्न परिवारको लागि गौरीगञ्ज आवास र सहर सौन्दर्यताको लागि आवश्यक कार्य गरिनेछ। 3 गाउँपालिकावासीको सर्वसुलभ स्वास्थ्य सेवाको पहुँचमा अभिवृद्धि गरिनेछ। 4. गुणस्तरीय एवं सर्वसुलभ शिक्षाको सुनिश्चित गर्न शैक्षिक विकासमा जोड दिइनेछ। 1 को 2 मा 5 नम्बरमा लोकतन्त्रका आधारभूत मूल्य मान्यतालाई थप मजबुत बनाउन लैङ्गिक समानताको सुनिश्चितता, सामाजिक समावेशीकरणमा अभिवृद्धि र अन्य लोकप्रिय कार्यक्रमलाई निरन्तरता दिइनेछ। 6. गाउँपालिकाबाट प्रवाह हुने सेवालाई सर्वसुलभ बनाउन प्रविधि मैत्री सुशासनमा जोड दिइनेछ। 7. गाउँपालिकाको सर्वाङ्गीण विकासको लागि संघ तथा प्रदेश सरकारसँगको समन्वय, अन्तरपालिका सहकार्य र विभिन्न संघ संस्था एवं विकास साझेदारहरूसँगको समन्वयमा जोड दिइनेछ। सभाका सदस्यहरू, गाउँपालिकाका यी मुख्य नीतिको आधारमा अब 2082-83 मा निम्न बमोजिम क्षेत्रगत नीति अवलम्बन गरिनेछ। गौरीगञ्ज गाउँपालिकाको क्षेत्रगत नीति आर्थिक विकास, 1 नम्बरमा कृषि, पशुपक्षी तथा मत्स्य विकास दिगो विकास लक्ष्यको सूचक नम्बर 1 र 2 सँग सम्बन्धित गौरीगंज गाउँपालिकाको आर्थिक विकासको मेरुदण्डको रूपमा रहेको कृषि क्षेत्रलाई पहिलो प्राथमिकतामा राखी कृषि, पशुपक्षी तथा मत्स्य विकासमा निम्न बमोजिम नीति अवलम्बन गरिनेछ। 1.1मा कृषि सिंचाईलाई थप विस्तार गर्न अब 2080-81 देखि सुरुवात गरिएको कृषि विद्युतीकरण, विद्युत पोल र तार खरिद कार्यलाई अब 2082-2083 मा समेत निरन्तरता दिइनेछ। 1.2मा उपयुक्त कृषि प्रविधिको विकास तथा कृषि यान्त्रिकरणको माध्यमबाट कृषिलाई व्यावसायिकतातर्फ उन्मुख गराई रोजगारी तथा आय आर्जन बढाउन जोड दिइनेछ। 1.3मा रासायनिक मल एवं विषादीको प्रयोगले मानव जीवन र वातावरणमा हुने क्षतिबारे अवगत गराउँदै यसको न्यूनीकरणको लागि कृषकलाई अर्गानिक खेतीतर्फ उन्मुख गराउने सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। 1.4मा क्षयीकरण हुँदै गइरहेको माटोको उर्वरा शक्तिलाई सोइल कन्डिसनर एवं सोइल चार्जर प्रविधि प्रयोग गरी बाली सुधार कार्यक्रम समेत अघि बढाइनेछ। 1.5मा कृषकबाट उत्पादित खाद्यान्न बालीको सुरक्षा गर्न उचित स्थानमा सामूहिक चट्टाल निर्माण गर्दै लगिने नीति अवलम्बन गरिनेछ। 1.6मा पशु पंक्षीको व्यावसायिक क्रम विकास एवं विस्तारको लागि कृषकलाई साझेदारीमा अनुदान उपलब्ध गराइनेछ। 1.7मा निशुल्क पशु नस्ल सुधार सेवा कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 1.8मा पशुको प्राथमिक उपचार, परजीवी तथा महामारी रोग नियन्त्रण र खोप सेवालाई निरन्तरता दिइनेछ। 1.9मा जुनोटिक रोग नियन्त्रण गर्न सामुदायिक पशु बन्ध्याकरण शिविर सञ्चालनलाई निरन्तरता दिइनेछ। 1.10मा कृषि तथा पशुजन्य उत्पादनको बिक्री वितरणलाई सहज बनाउन संघ तथा प्रदेश सरकारसँग सहकार्य गरी बजार व्यवस्थापनको समुचित प्रबन्ध गर्दै लगिनेछ। 1.11 कृषि तथा पशु विकास कार्यक्रमको अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। 2मा उद्योग तथा पर्यटन दिगो विकास लक्ष्यको सूचक 9 सँग सम्बन्धित छ। स्थानीय स्तरमा सञ्चालित ठूला मझौला एवं घरेलु उद्योग प्रवर्धनमा सहजता ल्याई रोजगारी सिर्जना गर्न र स्थानीय पर्यटन प्रवर्धन गर्न निम्न बमोजिम नीति अवलम्बन गरिनेछ। 2.1 मा गाउँपालिकाका क्षेत्रभित्र सञ्चालित उद्योग एवं व्यवसाय अद्यावधिक तथा अभिलेखीकरण गरी दर्ताको दायरामा आउन बाँकी रहेका उद्योग तथा व्यवसायलाई दर्ता प्रक्रियामा ल्याइनेछ। साथै स्थानीय उत्पादित वस्तुलाई बजारमा सहज पहुँचको लागि पहल गरिनेछ। 2.2 मा स्थानीय श्रम सिपको उपयोग गर्दै रोजगारी सिर्जना गराउन व्यावसायिक सिप विकासको माध्यमबाट लघु उद्यमीलाई व्यावसायिकतातर्फ उन्मुख गराउन जोड दिनेछ। 2.3 स्थानीय क्षेत्रका पर्यटकीय स्थलको आवश्यक पूर्वाधार निर्माण तथा व्यवस्थापनको लागि संघ तथा प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ।
3मा सहकारी दिगो विकास लक्ष्यको सूचक नम्बर 8सँग सम्बन्धित छ। सहकारी प्रति आम नागरिकको विश्वास र भरोसालाई थप मजबुत बनाउन सहकारी विकासमा निम्न अनुसारको नीति अवलम्बन गरिनेछ। 3.1मा सहकारीको संस्थागत सुशासन, क्षमता विकास र वित्तीय उत्तरदायित्व अभिवृद्धि गर्ने कार्यलाई जोड दिइनेछ। 3.2 सहकारी संस्थाको अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। 4मा भूमि व्यवस्था दिगो विकास लक्ष्यको सूचक नम्बर 2 र 12सँग सम्बन्धित छ। स्थानीय स्तरमा भूमि सम्बन्धी विद्यमान समस्याको दीर्घकालीन समाधान गर्न निम्न बमोजिम नीति अवलम्बन गरिनेछ। 4.1 गौरीगञ्ज गाउँपालिकामा बसोबास गर्ने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या दीर्घकालीन समाधानको लागि राष्ट्रिय भूमि आयोगसँग आवश्यक समन्वय गरी लाल पूर्जा वितरण गर्ने कार्य अघि बढाइनेछ। 4.2मा भूमि वर्गीकरणमा देखिएका विद्यमान त्रुटिहरू सच्याउन आवश्यक पहल गरिनेछ। 4.3मा गाउँपालिका क्षेत्रभित्रका सहकारी तथा सार्वजनिक जग्गाको अभिलेखीकरण एवं संरक्षण गरी अतिक्रमण नियन्त्रणमा जोड दिइनेछ। सामाजिक विकास शिक्षा दिगो विकास लक्ष्यको सूचक नम्बर 4सँग सम्बन्धित छ। गुणस्तरीय एवं सर्वसुलभ शिक्षाको सुनिश्चित गर्न शिक्षा विकास सम्बन्धी निम्न नीति अवलम्बन गरिनेछ। 1.1 मा गौरीगञ्ज गाउँपालिकाले तयार गरेको कक्षा 1 देखि 8 सम्मको स्थानीय पाठ्यपुस्तक हाम्रो गौरीगञ्ज विद्यालयमा अनिवार्य लागू गरिनेछ। 1.2मा विद्यार्थीमा सृजनात्मक क्षमताको अभिवृद्धि गर्न विद्यालय तथा गाउँपालिका स्तरीय अतिरिक्त क्रियाकलापमा जोड दिइनेछ। 1.3 सबै सामुदायिक विद्यालयमा न्यूनतम बालमैत्री भौतिक पूर्वाधार निर्माण गर्दै गौरीगञ्ज गाउँपालिकाको बालमैत्री गाउँपालिका घोषणा कार्यक्रमलाई अघि बढाइनेछ। 1.4 मा विद्यालयप्रति आकर्षण बढाउन गाउँपालिका भित्रका सामुदायिक शैक्षिक संस्थामा अध्ययनरत कक्षा 11, 12का विद्यार्थीको लागि प्रदान गरिँदै आएको निशुल्क शिक्षा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 1.5मा गौरीगञ्ज गाउँपालिका स्थायी ठेगाना भएका विपन्न तथा जेनदार विद्यार्थीका लागि प्राविधिक विषय तथा उच्च शिक्षा अध्ययन छात्रवृत्तिलाई निरन्तरता दिइनेछ। साथै बाबुआमा वा अभिभावकको सहाराबाट वञ्चित बालबालिका एवं वैदेशिक रोजगारीमा ज्यान गुमाएका अभिभावकका सन्तानलाई दोहोरो सुविधा नहुने गरी माध्यमिक तहसम्म अध्ययन गर्न छात्रवृत्ति उपलब्ध गराइनेछ। 1.6मा गाउँपालिकाभित्रका सामुदायिक मावि अन्तर्गत कक्षा 9मा अध्ययनरत छात्रालाई लक्षित गरी सञ्चालन हुँदै आएको साइकल वितरण कार्यक्रमलाई निरन्तरता दिइनेछ। साथै सोही कक्षामा अध्ययनरत उत्कृष्ट जीपीए हासिल गरेका गरिब तथा जेनदार छात्रालाई समेत तोकिए बमोजिम साइकल वितरण गरिनेछ। 1.7 सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारमा अभिभावकको सक्रियता, संलग्नता र अपनत्वको भावना बढाउन विद्यार्थीलाई नियमित विद्यालय पठाई अध्ययनमा सहयोग पुर्याउन अभिभावक शिक्षा सन्तानका लागि आमा कार्यक्रमलाई निरन्तरता दिइनेछ। 1.8मा विद्यार्थीमा अनुशासन, लगनशीलता र सामूहिक भावनाको अभिवृद्धि गर्न सामुदायिक विद्यालयमा सञ्चालन गरिँदै आएको स्काउट शिक्षालाई निरन्तरता दिइनेछ। स्वस्थ दिगो विकासको लक्ष्यको सूचक 3 सँग सम्बन्धित छ। सर्वसुलभ स्वास्थ्य सेवामा आम नागरिकको पहुँच सुनिश्चित गर्न स्वास्थ्य सम्बन्धी निम्न नीति अवलम्बन गरिनेछ। 2.1 गौरीगञ्ज आधारभूत अस्पतालमा विशेषज्ञ चिकित्सक सहितको 24 घण्टा सेवालाई निरन्तरता दिइनेछ। साथै अन्य थप आधुनिक उपकरणसहित अस्पताल सेवालाई अझ प्रभावकारी बनाउँदै लगिनेछ। 2.2 अस्पताल तथा स्वास्थ्य संस्थामा औषधि तथा केमिकल रिएजेन्टको नियमित आपूर्तिको सुनिश्चितता गरिनेछ। 2.3 गर्भवती महिलालाई प्रोटोकल अनुसार गर्भजाँच गर्न प्रोत्साहन गर्दै घरमा हुने प्रसुतिलाई शून्य जिरो होम डेलिभरी बनाउन विशेष कार्यक्रम सञ्चालन गरिनेछ। 2.4 गर्भवती, सुत्केरी तथा बालबालिकाको पोषण प्रबन्धनका लागि समुदाय लक्षित कार्यक्रम सञ्चालन गरिनेछ। 2.5 सम्पूर्ण स्वास्थ्य संस्थामा न्यूनतम सेवा मापदण्ड एमएसएस लाई निरन्तरता दिइनेछ। 2.6 मा नसर्ने तथा दीर्घ रोगको निदान तथा व्यवस्थापन कार्यक्रमलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 2.7 मा स्थानीय स्तरमा नागरिकलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले विभिन्न सङ्घ संस्थाको सहकार्यमा विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरिनेछ। 2.8 मा स्वास्थ्य सेवामा नागरिकको पहुँच थप सुनिश्चित गर्न एम्बुलेन्स सेवालाई थप प्रभावकारी बनाइनेछ। 2.69 गौरीगञ्ज गाउँपालिकालाई पूर्ण खोप सुनिश्चित गाउँपालिकाको रूपमा कायम राख्न आवश्यक पहल गरिनेछ। 2.10 विभिन्न सङ्घ संस्थासँगको सहकार्यमा कुष्ठरोग, हात्तीपाइले, डेङ्गी रोग लगायत अन्य उपेक्षित रोगको रोकथाम, पहिचान, उपचार तथा पुनर्स्थापनाका लागि कार्यक्रम सञ्चालन गरिनेछ। 3मा खानेपानी तथा सरसफाई दिगो विकास लक्ष्यको सूचक एवं नम्बर 6 सँग सम्बन्धित छ। गौरीगञ्जवासीलाई स्वच्छ एवं सफा पिउने पानीको सहज पहुँचलाई सुनिश्चित गर्न खानेपानी तथा सरसफाई सम्बन्धी निम्न नीति अवलम्बन गरिनेछ। 3.1 गाउँपालिकावासीलाई स्वच्छ र गुणस्तरीय खानेपानी, सरसफाई तथा स्वच्छता सेवा उपलब्ध गराउन जलवायु उत्थानशील समावेशी खानेपानी, सरसफाई तथा स्वच्छता क्लाइमेट रिजिलिएन्ट वास प्लान योजनालाई अनुमोदन गर्दै पूर्णता दिन र मिसलाई नियमित अद्यावधि गर्न प्रदेश खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्रालय र अन्य सहयोगी संस्थासँग पहल गरिनेछ। 3.2 जलवायु उत्थानशील समावेशी खानेपानी, सरसफाई तथा स्वच्छता क्लाइमेट रिजिलिएन्ट वास प्लान योजना प्रभावकारी योजना अनुसारका लक्ष्यहरू हासिल गर्नका लागि लगानी वृद्धि, सेवा दक्षता अभिवृद्धि, प्रभावकारिता, सुशासनका कायम गर्दै विद्यमान खानेपानी आयोजनाको स्तर उन्नति, मर्मत र सञ्चालन गरी स्वच्छ र गुणस्तरीय खानेपानी सेवाको सुनिश्चितता गर्न पहल गरिनेछ। 3.3 घरायसी स्तरमा खानेपानीको शुद्धिकरण तथा स्वच्छता सम्बन्धी व्यवहार परिवर्तनका लागि महिला सामुदायिक स्वास्थ्य स्वयंसेविकाको क्षमता अभिवृद्धि गरी समुदायमा जनचेतनामूलक अभियान सञ्चालन गरिनेछ। 3.4 गौरीगञ्ज गाउँपालिकालाई पूर्ण सरसफाईयुक्त स्वच्छ तथा हराभरा गाउँपालिकाको रूपमा विकास गर्न फोहोर मैला व्यवस्थापन कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। 4मा संस्कृति प्रवर्धन दिगो विकास लक्ष्यको सूचक नम्बर 16सँग सम्बन्धित छ। गौरीगञ्ज गाउँपालिकाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक पक्षको संरक्षण, सम्वर्धन एवं विकासको लागि निम्न नीति अवलम्बन गरिनेछ। 4.1मा पालिकाभित्रका विभिन्न जाति, भाषा, धर्म, संस्कृति, परम्परागत कला, साहित्य, सङ्गीत आदिको संरक्षण तथा विकासमा जोड दिइनेछ। 5मा लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण दिगो विकास लक्ष्यको सूचक नम्बर 5सँग सम्बन्धित छ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण अभिवृद्धिमा निम्न बमोजिम नीति अवलम्बन गरिनेछ। 5.1मा महिला अधिकार सुनिश्चितताको लागि नेतृत्व विकासमा जोड दिइनेछ। साथै आयमूलक तथा सिपमूलक कार्यक्रम मार्फत उद्यमी बन्न प्रेरित गरिनेछ। 5.2मा आदिवासी जनजातिको परम्परागत पहिचान, खानपान, वेशभूषा, संस्कृति आदिको संरक्षण एवं सम्वर्धनमा जोड दिइनेछ। 5.3मा दलित एवं मधेसी, मुस्लिम र पिछडा वर्गको उत्थानको लागि लक्षित कार्यक्रम मार्फत क्षमता अभिवृद्धिमा जोड दिइनेछ। 5.4मा समृद्ध गौरीगञ्जको आधार तयार गरौँ भविष्यका कर्णधार भन्ने नारालाई साकार पार्न बालमैत्री गाउँपालिका निर्माणको कार्यलाई निरन्तरता दिइनेछ। 5.5मा कोशी प्रदेश सरकार, गौरीगञ्ज गाउँपालिका र करुणा फाउन्डेसन नेपालको त्रिपक्ष लागत साझेदारीमा सञ्चालन भइरहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमलाई अब 2082-83मा समेत निरन्तरता दिइनेछ। 5.6मा ज्येष्ठ नागरिकको अनुभव आदान प्रदान तथा योगदानको कदर गर्दै निजहरूको सामाजिक सेवा सुरक्षालाई प्रभावकारी बनाइनेछ। 5.7मा गाउँपालिका क्षेत्रमा बसोबास गर्ने यौनिक अल्पसंख्यक नागरिकको जीवनयापनलाई सहज बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। 6मा युवा खेलकुद तथा मनोरञ्जन दिगो विकास लक्ष्यको सूचक नम्बर 3सँग सम्बन्धित रहेको छ। देश बनाउने मुख्य मानव संसाधनको रूपमा रहेका युवा शक्तिलाई देशभित्रै रही राष्ट्र निर्माणमा प्रोत्साहन गर्न निम्न नीति अवलम्बन गरिनेछ। 6.1मा लागु औषध दुर्व्यसनको लतमा परेका युवालाई निरोधात्मक, प्रबन्धनात्मक र उपचारात्मक कार्यक्रम मार्फत पुनर्स्थापना गर्न विभिन्न सहकारी र तथा गैर सरकारी सङ्घ संस्थासँग आवश्यक समन्वय गरिनेछ। 6.2 मा युवालाई विदेश होइन बिजनेसको भावना जगाई स्वदेशमै रोजगारीको अवसर सिर्जना गर्न युवाको लागि सरकारी, गैर सरकारी तथा निजी क्षेत्रसँगको साझेदारीमा आयमूलक एवं सिपमूलक कार्यक्रम सञ्चालन गर्न पहल गरिनेछ। 6.3 मा खेलकुदको विकासको लागि गाउँपालिका स्तरीय खेलकुद विकास समिति मार्फत प्रभावकारी रूपमा खेलकुद क्रियाकलापलाई सञ्चालन गरिनेछ। 6.4 मा खेलकुदसँग सम्बन्धित पूर्वाधार निर्माणको लागि सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। पूर्वाधार विकास दिगो विकास लक्ष्यको सूचक नम्बर 7, 9 र 11 सँग सम्बन्धित रहेको छ। गौरीगञ्ज गाउँपालिकाको पूर्वाधार विकासमा निम्न नीति अवलम्बन गरिनेछ। 1मा स्थानीय सडक, पुल लगायतका भौतिक संरचना निर्माण गर्दा स्थानीय यातायात तथा सडक गुरु योजना एमटीएमपी को मापदण्ड अनिवार्य गरिनेछ। 2मा गाउँपालिकाको क्षेत्रभित्र नयाँ भवन निर्माण गर्दा कानुन बमोजिम घर नक्सा पास अनिवार्य गरिनेछ। साथै यसअघि निर्माण सम्पन्न भइसकेका घर तथा भवनलाई निश्चित अवधि तोकी जरिवाना छुटसहित गाउँपालिकामा अभिलेखीकरण गर्न सूचित गरिनेछ। 3मा गाउँपालिका क्षेत्रमा स्थायी बसोबास गर्ने विपन्न परिवारलाई लक्षित गरी गाउँ गौरवका कार्यक्रम आयोजना अन्तर्गत अब 2082-83 मा गौरीगञ्ज आवास कार्यक्रम सञ्चालन गरिनेछ। साथै गाउँपालिकाको गहनाको रूपमा रहेका हुलाकी राजमार्गसँग जोडिएका सहरहरूको सौन्दर्य सुदृढीकरणको कार्य समेत उक्त आयोजना मार्फत अघि बढाइनेछ। 4मा उपभोक्ता समितिबाट सञ्चालन गरिने पूर्वाधार योजनामा सम्बन्धित उपभोक्ताबाट न्यूनतम 10% नगद सहभागिता वा सो रकम बराबरको जनश्रमदान अनिवार्य गरिनेछ। 5मा टोल विकास समितिको गठन तथा क्षमता अभिवृद्धि गरी बालमैत्री गाउँपालिका निर्माणको अभियानमा जोडिनेछ। साथै सडक बत्तीको सुरक्षा तथा बिल भुक्तानी र अन्य सानातिना निर्माण कार्य समेत टोल विकास समितिसँगको साझेदारीमा सञ्चालन गर्ने नीति अवलम्बन गरिनेछ। 6मा गाउँपालिकाभित्रका स्थानीय बजारमा व्यवस्थित टहरा, बतशाला, ढल पानी निकास, ब्लक लगायतका अन्य आवश्यक संरचनाको निर्माण गर्न सङ्घ तथा प्रदेश सरकारसँग आवश्यक पहल गरिनेछ। 7मा गाउँपालिका समेतको लागत साझेदारीमा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई गौरीगञ्ज गाउँपालिकाको रोजगार रणनीति 2081 अनुरूप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। वन वातावरण तथा विपद दिगो विकास लक्ष्यको सूचक नम्बर 13 र 15 सँग सम्बन्धित छ। वन वातावरण तथा विपद व्यवस्थापनमा निम्न नीति अवलम्बन गरिनेछ। 1मा वन संरक्षण एवं उपयुक्त स्थानमा वृक्षारोपण गरी वातावरण हरियाली बनाउन पहल गरिनेछ। 2मा हरेक वर्ष हुने नदी कटानको रोकथाम गर्दै स्थानीय पोखरी, सिमसार, जैविक विविधता र जलाधारको संरक्षण एवं विकास गर्न आवश्यक पहल गरिनेछ। 3मा नवीकरणीय ऊर्जाको प्रयोग र प्रवर्धनमा जोड दिनेछ।
चारमा, विपद जोखिम न्यूनीकरणको लागि विपद पूर्व तयारी, विपद न्यूनीकरण, प्रतिकार्य र पुनर्स्थापनाको कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। साथै अन्य सरकारी, गैर सरकारी र सङ्घ संस्था र निजी क्षेत्रलाई समेत आबद्ध गराई राहत वितरणमा एकद्वार प्रणाली लागू गरिनेछ। पाँचमा, ढुङ्गा गिटी, बालुवा माटो तथा अन्य प्राकृतिक स्रोतको अनधिकृत उत्खननलाई नियन्त्रण गर्दै सङ्घ तथा प्रदेश सरकारसँगको समन्वयमा सोको समुचित प्रबन्ध गरिनेछ। छमा, सडक दुर्घटना न्यूनीकरणको लागि ट्राफिक प्रहरीसँगको समन्वयमा ट्राफिक सचेतना कार्यक्रमलाई निरन्तरता दिइनेछ। संस्थागत विकास तथा सुशासन दिगो विकास लक्ष्यको सूचक नम्बर 16सँग सम्बन्धित रहेको छ। नागरिकको हितलाई ध्यानमा राखी गाउँपालिकाको संस्थागत विकास तथा सुशासन प्रवर्धनमा प्रविधिको भरपूर प्रयोग गर्दै निम्न नीति अवलम्बन गरिनेछ। एकमा, कार्यालयबाट प्रदान गरिने सेवालाई चुस्त दुरुस्त र थप प्रभावकारी बनाइनेछ। दुईमा, करको दायरा फराकिलो बनाई गाउँपालिकाको आन्तरिक आय सुदृढ बनाउन प्रविधि मैत्री कर प्रणालीको सुरुवात गरिनेछ। तीनमा, योजनाबद्ध विकासलाई थप प्रभावकारी बनाउन गाउँपालिकाको पार्श्वचित्र योजनाको विस्तृत लागत विवरण, वातावरण संरक्षण रणनीति योजना र अन्य आवश्यक कार्य योजना निर्माण गरी कार्यान्वयन गर्दै लगिनेछ। चारमा, महालेखा परीक्षकबाट प्राप्त सुझावलाई कार्यान्वयन गर्दै औलाएको बेरुजी खर्चोट गरी आर्थिक अनुशासनलाई कार्यान्वयन गरिनेछ। पाँचमा, अत्यावश्यक वस्तु तथा सेवाको सहज आपूर्ति र गुणस्तर कायम गर्न बजार अनुगमनलाई थप प्रभावकारी बनाइनेछ। साथै स्थानीय बजारको व्यवस्थापनमा जोड दिँदै खाद्य गुणस्तर, खाद्य सुरक्षा र उपभोक्ता हितको लागि आवश्यक पहल गरिनेछ। छमा, न्याय निरूपणमा सहजता ल्याउन न्यायिक समितिको कार्यक्षमता अभिवृद्धि गर्न आवश्यक जोड दिइनेछ। न्यायिक समिति मार्फत बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका नागरिक र हिंसा पीडित व्यक्तिलाई निशुल्क कानुनी सेवा प्रदान गरिनेछ। सातमा, स्थानीय स्तरका सञ्चार माध्यम तथा अन्य सङ्घ संस्थाको प्रवर्धनमा जोड दिनेछ। सभाका सदस्यहरू प्रस्तुत नीति तथा कार्यक्रम तयार गर्न अमूल्य सल्लाह सुझाव दिई सहयोग गर्ने गाउँ कार्यपालिका, विषयगत समिति, बजेट तथा कार्यक्रम तर्जुमा समिति, सभाका सदस्यहरू, स्थानीय राजनीतिक दल, नागरिक समाज, सञ्चारकर्मी, सभाका सचिव एवं गाउँसभा सचिवालय टिमप्रति हार्दिक धन्यवाद ज्ञापन गर्दछु। गौरीगञ्ज गाउँपालिकाको आब 2082-83 को प्रस्तुत वार्षिक नीति तथा कार्यक्रम र उक्त वार्षिक नीति तथा कार्यक्रमलाई छलफलसहित सर्वसम्मत रूपमा पारित गरियोस् भन्ने सम्बन्धी प्रस्ताव यस सम्मानित सभा समक्ष पेश गर्दछु।